बडा दशैं अन्तर्गत टीकाको चौथो दिन पनि मान्यजनबाट टीका जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। विजयादशमीको दिन टीका थाप्न नभ्याएकाले कोजाग्रत पूर्णिमासम्म मान्यजनका हातबाट टीका जमरा थाप्ने क्रम जारी रहने। नवदुर्गा भवानीको प्रसादको रूपमा मान्यजनको हातबाट आशीर्वाद लिँदा समृद्धि बढ्ने जनविश्वास। कानूनी प्रावधान र प्रक्रिया अनुसार नै पशुपति धर्मशालाको जिम्मेवारी कोषले लिएको पशुपति क्षेत्र विकास कोषको स्पष्टोक्ति। कोषले मारवाडी सेवा समितिसँग करार रद्द गर्ने निर्णय विरुद्ध परेको मुद्दामाथि अदालतले नै कोषको पक्षमा फैसला गरेकाले धर्मशालाको जिम्मेवारी कोषले लिएको भनाई। अदालतको फैसलापछि धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई सञ्चालनका लागि काठमाडौँ महानगरसँग सहमति भएको उल्लेख। बाढी र पहिरोबाट क्षतिग्रस्त बीपी राजमार्गमा मंगलबारबाट यसअघि जस्तै सवारी आवागमन खुल्ला। साबिकमा यातायात सञ्चालनका लागि अनुमति पाएका सबै सवारी साधन सञ्चालन गर्न खुल्ला गरिएको सडक डिभिजन कार्यालय भक्तपुरद्वारा जानकारी। भकुण्डे बेसी वर्षे खोला खण्डको करिब 8 किलोमिटरभन्दा बढी लम्बाइको सडक पूर्ण रूपमा बगाएकाले हाल नयाँ ट्र्याक निर्माण गरी आवागमन खुलाइएको भनाई। संयुक्त राष्ट्रसङ्घको आह्वानमा लेबनानमा खटिएका सम्पूर्ण नेपाली शान्ति सैनिक सुरक्षित रहेको नेपाली सेनाद्वारा पुष्टि। शान्ति मिसनमा त्यहाँ रहेका नेपाली फौजसँग नियमित सम्पर्क भइरहेको र सम्पूर्ण फौज सुरक्षित रहेको जानकारी। लेबनानको विकसित परिस्थितिका आधारमा संयुक्त राष्ट्रसङ्घ र मिसन मुख्यालयबाट हुने निर्णय र निर्देशन अनुसार नेपाली शान्ति सैनिक खटाइने स्पष्टोक्ति। संघीय संसदको आगामी अधिवेशनबाट प्रहरी सम्बन्धी विधेयक पारित गर्ने गृहमन्त्री रमेश लेखकको दावी। द्वन्द्वको बेलामा घाइते तथा अपाङ्ग भएका सुरक्षा निकायका व्यक्तिलाई पीडित सरह व्यवहार गरिने व्यवस्था गरिएको जानकारी। सुरक्षा निकायको कमी कमजोरीले सरकारले नै आलोचना बेहोर्नुपर्ने भएकाले थप सतर्कताका साथ काम गर्न पनि निर्देशन। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल अन्तर्व्यवस्थापिका संघका अध्यक्ष डाक्टर तुलिया अक्सन एवं महासचिव मार्टिन चुङगोङ बीच छुट्टा छुट्टै भेटवार्ता। नेपालको संघीय संसद र अन्तर्व्यवस्थापिका संघसँगको आपसी सहकार्य, सहयोग, आदान प्रदान, लोकतन्त्रको सुदृढीकरणका लागि संसदीय भूमिका लगायतका विषयमा छलफल। आइपियुका विभिन्न सभा तथा कार्यक्रमहरूले लोकतन्त्र, मानव अधिकार, लैङ्गिक समानता, युवा सशक्तिकरण, दिगो विकास लगायतका विषयमा संवाद, सहकार्य र असल अभ्यासहरूको आदान प्रदानबाट संसदीय भूमिका प्रभावकारी बनाउन सहयोग पुगेकोमा अध्यक्ष दाहालद्वारा प्रशंसा। बडा दशैंका लागि बन्द रहेका सरकारी तथा सार्वजनिक संस्थानहरू मंगलबारदेखि खुल्ला। सरकारी तथा सार्वजनिक कार्यालय खुल्ला भएसँगै काठमाडौँ उपत्यका सहित देशभरका शहरमा चहल पहल बढ्यो। सरकारी कार्यालयहरू खुले पनि कर्मचारी र सेवाग्राहीको संख्या भने न्यून। दशैंपछि सुनको मूल्य एकै दिनमा तोलामा 1400 रुपियाँले बढ्यो। प्रति तोला 1,60,500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। चाँदी प्रति तोला 2500 रुपियाँले बढेर 1925 रुपियाँ कायम। लेबनानमा शान्ति सेनामाथि इजरायलले गरेको आक्रमणको नेपालसहित 34 राष्ट्रद्वारा निन्दा। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा योगदान गर्दै आएका नेपालसहित 34 देशले संयुक्त विज्ञप्ति जारी गर्दै इजरायली सेनाबाट शान्ति सैनिकमाथि भएको आक्रमणको भर्त्सना गर्यो। सैनिकहरूको शान्ति सुरक्षाको सुनिश्चितता गर्नुपर्ने, तत्काल आक्रमण रोक्नुपर्ने र उचित छानबिन हुनुपर्ने माग। काठमाडौँ सहित देशका अधिकांश स्थानमा तापक्रम घट्यो। अहिले न्यूनतम तापक्रम 16 डिग्री हाराहारीमा रहेको र अझ घट्ने मौसम पूर्वानुमान महाशाखाको भनाई। पोस्ट मनसुनपछि चिसो मौसम सुरु हुने भएकाले आवश्यक सतर्कता अपनाउन आग्रह। भारतद्वारा क्यानाडाका 6 कूटनीतिज्ञ निष्कासित। क्यानाडाबाट आफ्नो देशको उच्च आयुक्त सञ्जय कुमार वर्मालाई पनि फिर्ता बोलाइयो। 19 अक्टोबरको दिन राति 12 बजेभन्दा अगाडि नै देश छाड्न भारतीय विदेश मन्त्रालयको निर्देशन। खालिस्तानी नेता हरदीप सिंह निर्जरको हत्या हुनुमा भारतको हात रहेको क्यानाडाले आरोप लगाएपछि दुई देशबीचको कूटनीतिक तिक्तता बढ्दै। लेबनानको उत्तरी क्षेत्रमा इजरायलको आक्रमणबाट थप 21 जनाको मृत्यु। हालसम्म 2000 भन्दा बढी लेबनानीले ज्यान गुमाएको स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। लेबनानबाट शान्ति सैनिक नहटाउने संयुक्त राष्ट्रसङ्घ युएनको अडान। नेपाल प्रिमियर लिग एनपिएलका लागि जनकपुर भोल्टसको मुख्य प्रशिक्षकमा पुबुदु दासनायके नियुक्त। नेपालको क्रिकेटमा पुनः योगदान पुर्याउन पाउँदा आफू निकै उत्साहित भएको प्रतिक्रिया। आउँदो मङ्सिर 15 देखि पुस 6 गतेसम्म आयोजना हुने एनपिएलमा पुबुदुले खेलाडीलाई प्रशिक्षण दिने। घरेलु मैदानमा हुने साफ वुमन्स च्याम्पियनसिप 2024 को सम्पूर्ण तयारी पूरा। साफ वुमन्स च्याम्पियनसिप कार्तिक 1 देखि 14 गतेसम्म दशरथ रङ्गशालामा हुने अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। प्रतियोगिताका लागि सहभागी टोलीहरूमध्ये पाकिस्तान, मालदिप्स र बङ्गलादेश आइसकेको र अन्य टोली बुधबार बिहानसम्म आइपुग्ने।